गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्ते, गुड मर्निङ, जय मसीह, सेवारो। अन्त म चाहिँ आज सिमरा टिप्न आएको यहाँनिर बारीमा। सिमरा खान मन लागेर सिमरा टिप्न आएको। आज चाहिँ धेरै सर्दी कम भएर चाहिँ सिमरा खानु मन पऱ्यो, सिमरा टिप्न आएको साथीहरू। अन्त सिमरा लगाउने बाल्टी पनि ल्याएको छु, यो चाहिँ भाँडा पनि लिएर आएको छु सिमरा बोक्ने। सिमरा दामी भएको छ, हेर्नुहोस् त हो, दामी दामी भइदिएको छ सिमरा यो। अन्त म त टिप्न आएको। यो चाहिँ हामीले मतलब माछा पोखरीको पानीले चाहिँ, माछा पोखरीको जुन चाहिँ निकास पानीमा चाहिँ हामीले यो बारीतिर लगाएर रोपेको सिमरा यो दामी भइदिएको छ, दामी दामी भइदिएको रहेछ सिमरा अहिले चाहिँ। अस्ति चाहिँ धेरै छोटो थियो, अहिले चाहिँ दामी भइदिएको छ। हेर्नुहोस् त हो, दामी भइदिएको छ। निकास पानीमा पनि दामी हुन्छ क्या त, के भन्छ, पानी हल्का छ भने सिमरा चाहिँ आइहाल्दो रहेछ हौ साथीहरू। मतलब ज्यादा पानी चाहिँ नचाहिने सिमरालाई है, टिपेर खानुमा चाहिँ मिठो हुँदो रहेछ। अन्त सिमरा टिप्दा पनि अब के भन्छ, फितैसँग टिप्यो भने चाहिँ मासिँदो रहेछ। अन्त हल्का हल्का टिप्नु पर्दो रहेछ, माथि माथि टिपिबस्यो भने चाहिँ सिमरा पनि आइरहँदो रहेछ साथीहरू। अन्त यता पनि हामीले सिमरा रोपेका छौँ यतातिर पनि है। अन्त यता पनि झारले पनि राखेको छ, हेर्नुहोस् न हो, कस्तो दामी आइदिएको छ सबैतिर सिमरा सिमरा छ। पर परसम्म सिमरा रोपेको छ हामीले। सिमरा टिप्न आएको आज चाहिँ सिमरा एकदमै खानु मन परेर एकदमै राम्रो मनपर्छ मलाई सिमरा। तर सर्दीले गर्दा खानै पाएको थिएन कि, खाँसी लागेर घाँटी दुखेर। तर अहिले चाहिँ एकदम अलिकति नर्मल भएको छ दबाई खाँदा खाँदा। अन्त आज सिमरा खानु पर्यो भनेर सिमरा टिप्दैछु। हामी चाहिँ यत्तिको राख्छु सिमरा टिप्दाखेरि, यत्तिको राख्यो भने चाहिँ के हुँदो रहेछ, के भन्छ, फेरि छिटो आउँदो रहेछ। अलिक फेतैमा छुट्यायो भने चाहिँ ढिलो आउँदो रहेछ साथीहरू। पर परसम्म छ नि सिमरा चाहिँ हाम्रो। दुईजना मात्र छौँ, अन्त ज्यादा पनि पर्दैन सिमरा हो। थोरै हल्का टिपेको छु, हामीले थोरैले पनि पुग्छ, एकदमै कम्तीले मात्रै पनि पुग्छ। अन्त हामीले यहाँ माछा पोखरीको छेउछेउ पनि मजाले लगाएको छु, दामी हुँदो रहेछ माछा पोखरीको छेउछेउ पनि। हेर्नुहोस् न हो, माछा पोखरीको छेउछेउ पनि दामी भइरहेको छ सिमरा हो। हेर्नुहोस् न हो, कस्तो दामी दामी भइरहेको छ। कति चाहिँ हामीले साह्रै लामो भएर पल्टाइ पनि दिएको छौँ है, पल्टाइ पनि दिएको छौँ माछालाई। अब साह्रै नै अब माछाले पनि खान्छ त, खान चाहिँ, तर ठन्डा महिनामा खाँदैन, त्यही भएर चाहिँ यसरी पल्टाइराखेको छ सिमरा यो है। हेर्नुहोस् न, सबै छेउछेउ लागेको छौँ। माछा पनि भयो, माछा पाल्नु पनि भयो, सिमरा खानु पनि भयो। माछा पोखरीको वरिपरि माछा सिमरा रोपेको मिठो मिठो सिमरा आएको छ योपालि चाहिँ। पहिला त कुखुराले सबै दलदल पारेर, मतलब कुखुराले खाएर केही पनि नराखिदिएको, सबै कुखुरा माथि माथि, सिमराको माथि माथि हिँडेर पोहोर पोहोर पनि खान पाएन। योपालि चाहिँ मजाको आएको छ, हेर्नुहोस् न, दामी भइदिएको छ।
सिमरायो पनि ल्याउन आएको, घाम पनि ताप्न आएको। घाम छिटो आउँछ नि त बारीमा चाहिँ, घरमा चाहिँ ढिलो घाम आउँछ, त्यही भएर घाम पनि ताप्न आएको। अन्त सिमरायो पनि ल्याउन आएको साथीहरू। अन्त यहाँ बाटोदेखि उता पनि राखेको छ हाम्रो सिमरायो है। हेर्नुहोस् त हौ, सबै बाटोतिर पनि मजाले आएको छ सिमरायो, दामी आइदिएको छ बाटोदेखि उता पनि एकदम राम्रो। यहाँनिर चाहिँ पानी बग्ने जग्गा भएकोले गर्दा सिमरायो दामी हुन्छ। तल तलसम्म रोपेको छौँ, तर डल्लै के भन्छ घाँसले खाएर पनि दामी आइदिएको छ। अब चाहिँ म उतापट्टि जाँदैछु, यहाँदेखि यो बारीदेखि उतापट्टि। त्यो चाहिँ ठुल्ठुलो छ नि त सिमरायो हो, त्यही भएर ठुल्ठुलो सिमरायो ल्याउनु गएको। अब चाहिँ सानो सानो अल्छी लाग्यो कि त्यही भएर हो। अन्त बिरालोहरू पनि जाडो भएर हेर्नुहोस् न साथीहरू, उनीहरूलाई पनि जाडो हुँदो रहेछ है। हेर्नुहोस् न, घाम तापेको, घाम ताप्न आएको रहेछ यिनीहरू पनि डल्लै। बिरालोलाई पनि जाडो भएर यहाँ कालो छ, यहाँ चाहिँ अर्कै खालको छ, सेतो सेतो परेको। मुख धुँदैछ यिनीहरू चाहिँ, हेर्नुहोस् न, मुख धोएको, मुख धुँदैछ यिनीहरू पनि। मुख धुनको लागि पनि घाम चाहिँदो रहेछ यिनीहरूलाई पनि, नत्र भए चुला रुँगिरहन्छ है बिरालोहरूले पनि। तर अहिले चाहिँ निस्केको छ, हेर्नुहोस् न, मजाले आङ तन्किँदै सुतिरहेको छ दुईजना। कोही चाहिँ यहाँनिर झुसलुङ्ग परेर बसिरहेको छ, हेर्नुहोस् न, जाडो भएर। यहाँ तल चाहिँ हाम्रो घरको रोड हो, यहाँनिर चाहिँ रोड छ हाम्रो घरको नजिकै, चाहिँ लोकल रोड हो। यो चाहिँ गाडी त्यति साह्रो आउँदैन, मेन रोडमा जतिको गाडी आउँदैन है। अन्त हाम्रो घरको छेउमा चाहिँ हो, अन्त घरको रोड चाहिँ घरको छेउमा चाहिँ छैन, धेरै अलिकति टाढा छ। त्यो फुलहरू पनि दामी फुलेको रहेछ है, हेर्नुहोस् न। काम छैन मेरो चाहिँ, आज कति ढिलो खाना बनाउँदैछु। मजाको फुल पनि दिएको रहेछ यहाँ चाहिँ। मजाले फुल्दै रहेछ। अब चाहिँ निस्किँदै गएको होला, मतलब सकिँदै गएको होला फुल पनि अब है। मजाले फुल्दै थियो पहिला चाहिँ, अहिले यस्तो भइसकेछ, हेर्नुहोस् न। अन्त यहाँ चाहिँ बाक्लो बाक्लो छ सिमरायो। अन्त अरू यतापट्टि आएको चाहिँ बाटोमा, अब फेरि बाटोमा टिप्न आएको। दामी छ नि त बाटो बाटो पनि सिमरायोहरू यतापट्टि रोपेको छौँ, अन्त दामी भइदिएको छ। हेर्नुहोस् न हो, दामी भइदिएको छ। यहाँ चाहिँ घाँस पनि फुलेको रहेछ। हेर्नुहोस् न, कस्तो दामी आइदिएको छ यहाँनिर चाहिँ। तल तलसम्म रोपेको छ हामीले रोप्न चाहिँ है, तल तलसम्म नै। तर त्यो चाहिँ अब घाँसले पुरेकोले गर्दा, घाँस भएकोले गर्दाखेरि आउनै मान्दैन, पातलो आउँछ, यसो बाक्लो बाक्लो आउँछ, हेर्नुहोस् न। केही पनि लाउनु परेन, मलजल पनि गर्नु परेन, रोप्नु चाहिँ पर्यो है। बाटोको छेउछेउको चाहिँ यो नागेको भनेर खाँदैनौँ हामी, खान चाहिँ यतातिरको चाहिँ खान्छौँ, यतातिरको चाहिँ त्यो मान्छेले नागेको भनेर खाँदैनौँ। यताको चाहिँ हामी बाटोतिरको दामी भइदिएको छ, हेर्नुहोस् न।
त्यहाँनिर बारेको नि उनको बाटो, उता माछा पोखरी छ कि, त्यही भएर बाटो बारिदिएको हामी बाटोमा बारिदिएका छौँ।